नमस्ते सेवारो, गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ मेरो। नमस्ते सेवारो, गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्ग्यानिक भ्लगमा भन्दै अब आज चाहिँ हामी आलु रोप्न जाँदैछौँ। मैले यहाँ आलुको भाँडा राखेको छु। मेरो घरवाली चाहिँ आलु बोकेर जाँदैछ, मल बोकेर जाँदैछ। आइया, यहाँ मल बोकेर जाँदैछिन्, अर्धाङ्गिनी हुन्, त्यही भएर मल बोक्दैछौँ है। अब अलिकति आलु रोपेर जानु छिन् है त हो गाइजहरू। म चाहिँ गोठमा पुगेँ, ए गोठमा अरे बारीमा पुगेँ। टक्क बारीमा टमाटरहरू छ अनि आलु अलिकति रोप्नु छ। अनि झ्याट्टै माया लगाइदेऊ न मेरी निशा भन्दै भन्दै यहाँ आलु पनि छरियो। अनि मेरो बुढीले यतिखेर ठ्याक्कै यहाँ आलु रोप्नुपर्ने छ अलिकति। यौ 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 यौ, यो साग त कस्तो खालको साग हो हेर।
मल गर्नु पर्यो, अर्को मल मात्रै एकछिनमा।
यस्तो यस्तो छ। यहाँ आगो बल्दैछिन्।
त्यो मल घोल्नु पर्यो।
यस्तो छिन्, आगो बल्दैछिन्। मेरो बुढीले मल घोल्ने अरे, त्यो पनि पोटाससँग।
कमिलाको दबाई।
त्यसलाई कमिलाको दबाई भन्छ? को मूर्ख रहेछ यो
पोटास के पो भनिन्छ?
कमिलाको दबाई भने पोटासलाई कमिलाको दबाई।
पोटास। यसले यो एकछिनमा त्यो आलु रोपेर थोरै माटो फुकाउनु।
डिएपी र पोटास कसले भनेको म तँलाई यो कमिलाको दबाई भनेर?
सबैले यही कमिला लाग्दैन रे यसले, सबैले यही लाउँछ। यही लगाएको देखेर मैले ल्याएको। कमिला लाग्दैन यो के अरे बाख्राको मलमा झन् साह्रो कमिला लाग्छ नि त आलुमा।
सिकाउँछस्।
अनि यो चाहिँ के कमिलाको दबाई होइन यो?
तेरो पिसाब हो त्यो।
हँ? धेरै कडा हाल्नु हुँदैन अरे। यो चाहिँ बरु धेरै धेरै हाल्यो नि हुन्छ अरे। ला पन्जा ल्याउनु पर्ने थियो नि।
भन्दैछु है छन्।
ए यहाँ बटुका कहाँ थियो? एक बटुका हाल्नु मन।
जिन्दगीभरि
ए टङ्सुच्चै कहाँ हाल्नु भइरहेको
नछुट्ने गरी यो मुटु लैजानु। अब नि आगो कतिखेर बलिसक्ने यो? अलि माथि सारेर आगो बाल्न जान्दैन है मूर्खहरूले। मूर्ख पनि के साह्रो मूर्खहरू छन् हौ मेरो घरको मान्छेहरू।
खरो खरो खरो।
मलाई डराउनु आँटिस क्या हो? अब धेरै भयो तेरो बुढा।
धेरै भयो, त्यही भएर।
यो मनको कुनाभित्र पछ्यौरी तेरो अल्झेछ, मैले तँलाई त्यत्तिकै ल्याएको होइन ए बुढी।
ओली चाहिँ बोल्दै नबस्नु है त्यहाँ।
मेरो कन्दनीमा अल्झेर आएको ए बुढी।
हान्थ्यो मिर्चेले।
मेरो कन्दनीमा अल्झेर आएको बुढीले साह्रै दुःख दियो मलाई।
बोल्नु।
होइन, यो बोडी त के हो अनि बुधबारे बेच्नुलाई चाहिँ हो। ल है गाइजहरू, अब आलु रोप्नुलाई रेडी हो। आलुको बिउ पनि छ। का बिउ पनि हमारामा है। यो के साग अरे? यो सिस्ने साग भन्छ कि यसलाई। खतरा हुन्छ यो सिस्ने, सिस्नो साग है यो।
यहाँ हेर्नु न, कति धेरै आलु।
गाइजहरू, अब हामी चाहिँ आलु रोप्नुलाई रेडी भयौँ। यहाँनिर आलु रोप्दैछौँ मेरो घरवालीले।
5 केजी त छ कति पनि, 3 केजी र थाक्थाङ 5 केजी थाक्थाङ। यतिको रोप्छ क्या। यो लाउनु नि हौ, म अर्को मल हाल्छु त।
लगा न।
साह्रै छेउमा खन्दै लग्यो हो। छ्या, कस्तो यति साह्रो छेउमा खन्नु भएको? यहाँ त यो लाउनु परेन मुला।
गाइजहरू, आलु रोपिँदैछ
यतादेखि सट्टै उतादेखि
टक्क साथले।
जोड्नु है।
यहाँ पुरेको देखा। हेर न, फेरि घुमाइहाल्छ।
अनि भरे मिलाउनु नि त अनि। अलि ठ्याक्कै उतासँग मिलाउनु न हौ। लु, आलुहरू यहाँनिर चाहिँ पुर्दै गरेको। अलि राम्रो पुर्नु है। उता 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 उता, त्यो अक्कबरे खुर्सानी। त्यो खाल्टो नबनाउनु न। ए अँ, चाहियो चाहियो। लु, यत्रो ठुलो होइन, सानो राख्नु।
गाइजहरू, जिन्दगी फुलै फुलको मिठो बोलेर कान्छी।
अलि पातलो मजाले गर्नु।
अर्धा त यहाँ कत्रो ठुलो बोक्रा छ। मुटु चुडैलाई मन चुरी सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु।
ला ला। हमने किया है जीवन अपना सारा सनम। कस्तो भाग्य लेखिदियो भावी तिमीले मेरो। धुलो जस्तै भयो सपनीका महलहरू बालुवा भयो, सबै टुट्यो, सबै फुट्यो, साथ पनि छुट्यो। पहाडको छुकु छुकारो गयो माया रोक्नै नमिल्ने कि। लाको गयो हजुर छेक्नै नछेकी। जोडी पारी सबै राम्रो हुँदा।
उफ्रिन्छ एकैछिनले।
फुलको डाली डालीमा। 1, 2, 3, 4, 5, 6, 7, 8। परेवा पन्छी उड्दामाखेरि।
व्यापारिक विश्राममा बसिरहेको छु। एक घरै रोपिसक्नु आँटेको छैनौँ। ल है हेलो साथीहरू यार, अब सक्न सक्न लाग्यो। बिहानै मेरो यत्रो चोट पनि परेछ है। अब सक्न सक्न लाग्यो, आलु रोपिसक्न आँट्यो। यो तल देखिएको चाहिँ आलु रोपेको। मलले पुगेन र मेरो घरवाली गृहमन्त्री चाहिँ गएको छ मल लिनु। म चाहिँ यहाँ अलिकति थियो, त्यो सकियो अरे बसेको हो है। त्यही भएर अब साथीहरू यस्तै छ यार जिन्दगी, घरि तल कति माथि होइन। लाइफ इन्जोय गरेर बिताउनु छ है। धेरै साथीहरूले त भेट्नु पनि भएको छैन होला। तपाईँहरू मेरो च्यानलमा झन् नयाँ हुनुहुन्छ भने अझ स्वागत छ है। र पुराना साथीहरू जति छन् उहाँहरूलाई नगेन अहिलेसम्म हेरेर साथ दिइराख्नु भएको छ भन्ने पनि लागिरहेछ। के गर्नु साथीहरू, यस्तै छ यार जिन्दगी। डाँडोमा घर छ, कहिलेकाहीँ हावाको डर छ। हाम्रो त त्यही हो, माटो पलङ ढुङ्गा सिरानी आकाश छानो छ जिन्दगी। लाइफ यस्तै हो है त। ल त गाइजहरू, अहिले भेटौँ है। बुढीले मल बोकेर आइपुगेछ हो। त्यहीँ राखे, त्यतै राख्दा हुन्छ।
यहाँ समाउनु न, पानी पनि छ।
झार न, भित्तामा रहेछ। किन समाउनु?
कहाँ भित्ता छ?
त्यहीँ छ त भित्ता। ल हो, स्याबास हो।
आया।
ज्ञानी त्यसरी हुनु। चक न युरे थुङ्सु हाल्ल। अब पानी खाने हो। यो हाम्रो पानी हो।
नि?
भित्तामा रोप्दा पनि हुन्छ चङ्सर।
किनभने साह्रै भित्तामा आलु नि हुँदैन नि।
पानी मिठो मेरो हजुर इलाम बजारको। अब चाहिँ म यहाँ भिजाउनलाई रेडी हुँदैछु। खोर्सानीको बिरुवाहरू भिजाउनलाई यसरी भिजाउँदैछु। यस्तो दामी गाई छ। यिनीहरूको जिउ यस्तो छ है भिजाइ हो, यस्तो छ भिजाउँदै गरेको है गाइजहरू। पानी यसरी उम्रिन्छ। ल ल ल ल ल ल ल ल ल। अब चाहिँ हाम्रो पनि सब्जी भिजाइसकियो होइन, सर रोपी पनि सकियो।
मजाले फेरिँदो रहेछ नि।
के यहाँ सुड्डी छ
टमाटरभित्र।
भन्दै अब चाहिँ घर जाने हो, सुत्ने हो म चाहिँ भन्दैछु म। के हुन्छ आजलाई चाहिँ अब विथ the बिदा पाऊँ, भोलि फेरि भयो भने भेटौँला है अरू अरू विषयमा। र सब्जी चिलाइयो। हाम्रो लुगा कहाँ हिँड्यो? कम्ती राम्री भएर हिँडेन त हो। बाबा र बा राम्री न राम्री भएर हिँडेछ छोरीहरू पनि। हाम्रो फुपाजु आएको, लुङ्सहरू त हिरोनी भएर जानु थाल्यो।